दार्जिलिङ पहाडमा अहिले घडी जातीय प्रमाणपत्र बनाउने कार्य युद्ध स्तरमा चलिरहेको छ। यसै अनुरूप दार्जिलिङ पुल बिजनबारी खण्डको मजुवा ग्राम पञ्चायत कार्यालयको आयोजनामा आज एक दिवसीय जातीय प्रमाणपत्र क्याम्प सम्पन्न भयो। स्थानीय ग्राम पञ्चायत कार्यालय भवनमा भएको क्याम्पमा बिसिडब्ल्यू इन्सपेक्टर निन्चोल तामाङ, दार्जिलिङ पुल बिजनबारी खण्ड साथै उनका सहयोगीहरू लगायत ग्राम पञ्चायत कर्मचारीहरूको विशेष उपस्थिति रहेको थियो।
म मणि जोम, सेक्रेटरी, मजुवा ग्राम पञ्चायत है। आज हाम्रो मजुवा ग्राम पञ्चायतमा एसटी, एससी अनि ओबिसीको सर्टिफिकेटको क्याम्प राखेका छौँ है। एक महिना अगाडि नै ब्लक अफिसले क्याम्पको हामीलाई सूचना दिएको थियो, तालिका बनिएको थियो। त्यही अनुसार हामीले प्रचार प्रसार पनि त्यही अनुसार समस्त ग्राम पञ्चायतमा गरेका छौँ, गरेका थियौँ। हाम्रो एउटा मजुवा ग्राम पञ्चायतको वाट्सएप ग्रुप छ। वाट्सएप ग्रुपमा हामीले एक महिना अगाडिदेखि नै प्रचार प्रसार गरिरहेको थियौँ र प्राय प्राय सबैले खबर पनि पाएको हो र त्यही अनुसार आजको हाम्रो क्याम्प पनि यहाँ सुचारू रूपले चलिरहेको छ। र आज एप्लिकेन्ट बेसी भएकोले गर्दाखेरि आज नै सबै स्क्रुटिनी गरेर सक्छ भन्ने हामीलाई लागेको छैन। धेरै कागजहरू यहाँबाट बोकेर लानुपर्ने र ब्लक अफिसमा स्क्रुटिनी गर्नुपर्ने स्थिति भइरहेको छ। र अहिले हामीसँग एप्लिकेन्टहरू आएको तपाईँको अहिले पनि भिडभाडै छ है। अहिले 3:30 भइसक्यो, 3:30सम्म पनि भिडभाडै छ। र लगभग 200देखि 300वटा एप्लिकेसन चाहिँ हामीले रिसिभ गरिसकेको र अझै पनि अफिसमा स्क्रुटिनीको काम चल्दै गरेको र अब रात परिन्जेलसम्म हामी गर्ने र नसकेको चाहिँ सबैको उठाएर ब्लक अफिसमा लाने, लगेर हामीले गराउने निधो गरेका छौँ।